नेपाली कांग्रेसमा विशेष महाधिवेशनको दबाव, पक्षधरहरूको घेराउ तथा विरोध। कांग्रेस पार्टी कार्यालयमा प्रदर्शनरत समूह र नेता निधिबीच चर्काचर्की। माघ 6 पछि कांग्रेसको विशेष महाधिवेशन बोलाउन कांग्रेस नेता डाक्टर शेखर कोइरालाको आह्वान। कांग्रेसमा विशेष महाधिवेशन अपरिहार्य रहेको जेनजी अभियन्ता रक्षा बमको भनाई। बालेनले पठाए जाँचबुझ आयोगमा लिखित जवाफ। कुलमान घिसिङलाई सरकार छाड्न प्रधानमन्त्री सुशीला कार्कीको सुझाव। काठमाडौँ 3 बाट उम्मेदवारी दिँदै कुलमान थालिसके प्रचार प्रसार। एमाले नेता महेश बस्नेतको बालेन्द्र कुलमान लक्षित टिप्पणी, लुसिफर र नक्कली हिरो। चुनावमा कांग्रेस एमाले मिल्नुपर्छ भन्ने विचार एमालेमा रहेको नेता बस्नेतको जिकिर। राष्ट्रिय सभामा एमाले कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी र जसपा नेपालसँग तालमेल गर्ने उम्मेद्वार छान्ने जिम्मा ओलीलाई। प्रतिनिधि सभा निर्वाचनमा होमियो एमाले, ओलीको नेतृत्वमा घोषणापत्र र बादलको नेतृत्वमा परिचालन समिति गठन। एमालेको चुनावी कमान्डरमा उपाध्यक्ष रामबहादुर थापा, प्रदेश इन्चार्जमा कोको। यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। ओलीको निर्देशन, देशभर एकैपटक निर्वाचन नहुन सक्छ, मनोवैज्ञानिक रूपले तयार रहनुहोस्। एनजीओको एजेन्डा बोक्ने र दाग लागेकाहरू एक भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। ओलीले भने कांग्रेस एमाले नजिकिएपछि सरकार र विदेशी चुनाव सार्ने षड्यन्त्रमा लागे। बस्नेतले भने एमाले एक्लैको बहुमत आउँछ, तर राष्ट्रियताको रक्षाका लागि कांग्रेससँग पनि मिल्न पर्ने हुन सक्छ। नेकपा एमाले ईश्वर पोखरेलको जिम्मेवारी खोस्यो, विष्णु रिमाल बने नीति अनुसन्धान प्रमुख। राष्ट्रिय सभा निर्वाचनको उम्मेद्वार टुङ्गो लगाउन सुरु भयो कांग्रेसमा कार्य सम्पादन समितिको बैठक। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई, सक्रिय सत्ताको राजनीति गर्दिन, निर्वाचनमा प्रत्याशी हुन्न। शीतलहर नाई तराईमा कडा जाडो, गोर्खामा च्याउ खाँदा एकै घरका 4 जना बिरामी। ड्युटीमा खटिएका ट्राफिक प्रहरीको कारको ठक्करबाट मृत्यु। कैलालीमा लागु औषध सहित 7 जना पक्राउ। सुपर खुदी हाइड्रोपावरको आइपिओ खुल्यो। तोलामा 3100 रुपियाँ बढ्यो सुनको भाउ। सेयर बजारमा 7 अर्ब नाग्यो कारोबार, फाइनान्समा आकर्षण। अन्तर्राष्ट्रिय खबरमा कोलम्बियाली राष्ट्रपतिलाई ट्रम्पको चेतावनी, सैन्य आक्रमणको संकेत। ट्रम्पलाई एर्दोगानको चेतावनी, भेनेजुएलालाई अस्थिरतातर्फ नधकेलियोस्। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोद्वारा अमेरिकी अदालतमा आफू निर्दोष रहेको जिकिर। मदुरोले भने मलाई अपहरण गरियो, म अहिले पनि राष्ट्रपति हुँ। खेल खबरमा T20 विश्वकपको ट्रफी पोखरामा, स्टिभ स्मिथ एसेजमा सबैभन्दा धेरै रन बनाउने खेलाडीको सूचीमा दोस्रोमा उक्लिए।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपाली कांग्रेसमा विशेष महाधिवेशनको दबाव, पक्षधरहरूको घेराउ तथा विरोध, यस सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनको माग गर्दै आएका पक्षधरहरूले पार्टी केन्द्रीय कार्यालय सानेपा घेराउ गरेका छन्। पार्टीको नियमित 15औं महाधिवेशनको कार्यतालिका असफल भएपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशनको तयारी तीव्र छ। विधानको धारा 17(2) अनुसार 54% भन्दा बढी 2488 जना महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएको 3 महिना पुग्न लाग्दा पनि केन्द्रीय नेतृत्वले टारेको भन्दै पक्षधरहरू आक्रोशित भएका हुन्। विशेष महाधिवेशन पक्षधर कार्यकर्ताहरूले केन्द्रीय कार्यालय घेरेर नारा लगाएका थिए। पक्षधरहरूले भिरकुटी मण्डपमा हल बुकिङ गरेर पुष मसान्तमा विशेष महाधिवेशन गर्ने तयारी गरेका छन्। तर संस्थापन पक्षले नियमित महाधिवेशनलाई वैशाखमा सारेर अघि बढ्ने निर्णय गरेको छ। कांग्रेसको यो आन्तरिक कलहले आगामी फागुनमा हुने संसदीय निर्वाचनलाई समेत प्रभावित पार्ने देखिएको छ। पार्टी एकताका लागि छलफल जारी रहे पनि सहमति भने जुट्न सकेको छैन। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सहभागी हुन सानेपा पुग्नुभएका नेता विमलेन्द्र निधि र कार्यालयमा प्रदर्शनरत समूहबीच चर्काचर्की भएको छ। पार्टी केन्द्रीय कार्यालय घेराउका लागि पुगेका विशेष पक्षधर केही कार्यकर्ताहरूले नेता निधि लिङ्क रोडबाट भित्रिने क्रममा अवरोध पुर्याएका थिए। सो क्रममा नेता निधि र कार्यकर्ताहरूबीच चर्काचर्की भएको थियो। सामाजिक सञ्जालमा देखिएको एक भिडियोमा दुई पक्षबीच चर्काचर्की परेको देखिन्छ। भिडियोमा निधिले को हो त्यो मान्छे, ए को हो, ए को हो, काङ्ग्रेसी होइन, यो काङ्ग्रेसी होइन भनेको सुनिन्छ। विशेष पक्षधर कार्यकर्ताको माझबाट तपाई चाहिँ हो भन्ने आवाज सुनिन्छ। निधि पार्टी कार्यालयतर्फ गइसकेपछि होहल्लाका बीच ओइ आइजा तेरो घर आदि स्वर सुनिन्छ। यसैबीच विशेष महाधिवेशन पक्षधर केन्द्रीय सदस्य मधु आचार्यले मंगलबार आफूहरूको कुनै औपचारिक कार्यक्रम नरहेको र विशेष पक्षधरले सानेपा घेराउ नगरेको बताउनु भएको छ। कसैले आफ्नो हिसाबले स्वस्फूर्त व्यक्तिले गर्ने कुराको छुट्टै विषय होला, तर विशेष महाधिवेशन पहल गर्ने पक्षको कुनै त्यस्तो कार्यक्रम छैन, उहाँले भन्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रतिनिधि सभा निर्वाचनको मनोनयन प्रक्रिया सम्पन्न भएपछि विशेष महाधिवेशन बोलाउँदा उचित हुने बताउनु भएको छ। निर्वाचन अगावै महाधिवेशन हुनुपर्ने लबिङ गरेको संस्थापन पक्षीय 25 केन्द्रीय सदस्यहरूको समूहसँग मंगलबार आफ्नो विशाल नगर स्थित सम्पर्क कार्यालयमा भएको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभाका उम्मेद्वार टुङ्ग्याउनु पर्नेछ। यसकारण विशेष महाधिवेशन पक्षधरसँग छलफल गरेर माघ 6 गतेपछि बोलाउँदा उचित हुन्छ, कोइरालाले भन्नुभयो। त्यो बेलासम्म राष्ट्रिय सभा तथा प्रतिनिधि सभाको मनोनयनका सबै प्रक्रिया सकिन्छन्। यसरी बोलाउँदा एकताको सन्देश पनि जान्छ। पार्टीमा चुलिएको महाधिवेशन सम्बन्धी विवादको व्यवस्थापनका लागि मध्यमार्गी निकास निकाल्ने बारे छलफल गर्न आएको समूहसँग नेता कोइरालाले केन्द्रीय कार्यसमितिले नै सहमतिको आधारमा विशेष महाधिवेशन आह्वान गर्नुपर्ने आफ्नो पुरानै अडान दोहोर्याएका छन्। छलफलमा नेता कोइरालाले सबैको मनोभावना सम्बोधन हुने गरी केन्द्रीय कार्यसमितिले विशेष महाधिवेशन डाक्दा सबैलाई मान्य हुने र आफू त्यसका लागि प्रयासरत रहेको पनि बताउनुभयो। नेता कोइरालाले फरक प्रसंगमा कांग्रेसले प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन गर्न नहुने पनि बताउनुभयो। आगामी निर्वाचनमा कांग्रेस एक्लै चुनावमा जानुपर्नेमा आफू स्पष्ट रहेको उहाँको भनाइ थियो। नेपाली कांग्रेसले प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन गर्नु हुँदैन। गठबन्धनले प्रत्यक्ष निर्वाचनमा 2-4 सिट बढी आउला, तर समानुपातिक मत घट्छ, कांग्रेसलाई दीर्घकालीन हानि हुन्छ, कोइरालाले भन्नुभयो। छलफलमा सहभागी केन्द्रीय सदस्य पुष्पा भूषालले पार्टीभित्र देखिएको विवाद समाधानका लागि शीर्ष नेताहरूसँग भेट गरेको बताउनुभयो। उहाँले पार्टीभित्रको विवादले चिन्तित बनाएकाले समाधानका लागि सबैसँग पहल गरिरहेको बताउनुभयो। भूषालले मध्यमार्गी बाटो पहिल्याउन नेता कोइरालालाई आग्रह गरेको पनि बताउनुभयो। भेटमा सहभागी अधिकांश केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशनलाई चुनावी घोषणा सभाको रूपमा रूपान्तरण गरेर निर्वाचनमा जानुपर्नेमा जोड दिएको कोइरालाको सचिवालयले जनाएको छ। जेनजी अगुवा रक्षा बमले नेपाली कांग्रेसभित्रको अहिलेको विवादबारे आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। केही दिन अघि मात्रै कांग्रेस महामन्त्री गगन कुमार थापासँग भेट्नुभएको उहाँले कांग्रेसको नियमित महाधिवेशन रोज्नेहरूले जेनजी आन्दोलनलाई अस्वीकार गरिरहेको बताउनु भएको हो। नियमिततामा ब्रेक त भदौ 23मै लागेको थियो, जब तपाईहरूका पार्टीका गृहमन्त्री सम्मिलित सरकारले निहत्ता विद्यार्थीमाथि गोली चलाएको थियो। त्यसपछि नेपाली राजनीति नियमितताभन्दा धेरै पर पुगिसकेको छ र अहिले हामी चुनावको संघारमा छौँ। उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, भदौ 23 यत्तिकै आएको थिएन। लामो समयदेखि जनताले राज्य र राज्य सञ्चालकहरूबाट जबरजस्ती बेहोर्नु परेको व्यथिति, अकर्मण्यता र निराशाको परिणाम थियो भदौ 23। जनताले तत्कालीन अवस्थामा भोगिरहेको स्वेच्छाचारिताको हिस्सेदार नेपाली कांग्रेस पनि भएकै हो। हामीले त्यो अवस्थाबाट देशलाई निकाल्नका लागि परिवर्तनको माग गरेका थियौँ, छौँ। उहाँले पार्टीभित्र नियमित कि विशेष महाधिवेशन भन्ने विषयमा नेताहरू भाँडिएको बारे भन्नुभएको छ। यतिखेर तपाईँहरू आफ्नै पार्टीभित्र विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयमा दुई खेमामा बाँडिनु भएको छ। हामी स्पष्ट छौँ, तपाईँहरू जो नियमित महाधिवेशनको नाममा यथास्थितिवाद रोजिरहनु भएको छ, तपाईँहरूले हाम्रो आन्दोलनलाई नै अस्वीकार गरिरहनु भएको छ। भदौ 23मा कांग्रेसभित्रकै जेनजी साथीहरू पनि परिवर्तनको माग गर्दै सडकमा उत्रिनु भएको थियो। उहाँहरू आज पनि परिवर्तनको पक्षमा बोलिरहनु भएकै छ र तपाईँहरूले त्यो आवाज पनि निस्तेज पार्न खोजेको जस्तो देखिन्छ। उहाँले नियमित महाधिवेशन भन्ने कांग्रेसी नेताहरूले देशलाई मास डिप्रेसनमा पुर्याउने खतरा देखिरहेको बताउनु भएको छ। परिवर्तनका लागि आवाज उठाउँदा जनताका छोराछोरीहरू मारिएका छन्, देशको युवा पुस्ता घाइते भएको छ। निराशाको लामो औँसीबाट हामीले थोरै आशाको जुन खोजिरहँदा तपाईहरूको यथास्थितिवादले सिंगो देशलाई मास डिप्रेसनमा पुर्याउने खतरा हामी देखिरहेका छौँ, उहाँले भन्नुभएको छ। नेकपा एमाले यो मास डिप्रेसन बाँड्दै हिँडिरहेकै छ। आफ्नै विधानलाई लत्याउँदै फेरि पुरानै नेतृत्वलाई निर्वाचित गरेर एमाले आफ्नो बाटो रोजिसकेको छ। अब तपाईहरू पनि त्यही बाटो लाग्दै देशको युवा पुस्तालाई धोका दिनुहुन्छ कि देशको भविष्य कोर्ने सुन्दर बगैँचा निर्माणमा आफ्नो तर्फबाट साथ दिनुहुन्छ, हामी त्यो हेर्न पर्खिरहेका छौँ। उहाँले आजको असाधारण राजनीतिक संकटमा असाधारण निर्णय आवश्यक भएको र त्यसका लागि विशेष महाधिवेशन अपरिहार्य भएको पनि बताउनु भएको छ। आजको असाधारण राजनीतिक संकटमा असाधारण निर्णय आवश्यक छ र त्यसका लागि विशेष महाधिवेशन अपरिहार्य छ। उहाँले अगाडि भन्नुभएको छ, तपाईहरूको आजको यात्राले नै तपाईहरूको गन्तव्य तय गर्नेछ। याद रहोस्, चुनाव दैलोमै आइपुगेको छ र यतिखेर मतदाताहरू परिवर्तनको पक्षमा आफ्नो मत खसाल्न तयार छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जाँचबुझ आयोगमा लिखित जवाब पठाउनु भएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे बुझ्नका लागि आयोगले मेयर शाहलाई लिखित पत्र पठाएको थियो। उक्त पत्रको जवाब शाहले पठाउनु भएको आयोगका प्रवक्ता विज्ञानराज शर्माले बताउनुभयो। उहाँले पठाउनु भएको लिखित जवाब आयोगमा प्राप्त भएको छ, प्रवक्ता शर्माले भन्नुभयो। आयोगले बयान लगायतका काम सकेर अब प्रतिवेदन लेखनको काम अघि बढाएको छ। आयोगले गत साता गृहमन्त्री रमेश लेखकको लिखित वक्तव्य र बयान लिएको थियो। आयोगले यसअघि नै जेनजी आन्दोलनसँग सम्बन्धित विवरण र अरू तथ्याङ्कहरू संकलन गरेको थियो। तल्ला तहका सुरक्षा अधिकारीहरूसँगको बयानपछि आयोगले काठमाडौँका तत्कालीन प्रहरी प्रमुख, उपत्यका प्रहरी कार्यालय, प्रहरी मुख्यालय लगायतका उच्च पदस्थ अधिकारीहरूसँग बयान लिएको थियो। त्यसबाहेक सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका साथै काठमाडौँका प्रमुख जिल्ला अधिकारी, तत्कालीन गृह सचिव, मुख्य सचिव लगायतसँग पनि आयोगले बयान लिएको छ। प्रधान सेनापति अशोक राज सिग्देलले पनि आफ्ना अधिकारीहरूका साथमा आयोगमा पुगेर बयान दिनुभएको थियो। आयोगले सुरुमै पूर्व गृहमन्त्री रवि लामिछाने लगायतसँग बयान लिएको थियो। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङलाई सरकार छाड्न सुझाव दिनुभएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री कार्कीले घिसिङलाई सरकारमा रहेर चुनावी वातावरण बनाउने काम राम्रो गरेको भन्दै अब पार्टीको काममा लाग्न र चुनावमा जाने सुझाव दिएको स्रोतले बताएको छ। समयमै चुनावको वातावरण बनाउने काममा सरकार बसेर तपाईँले राम्रो गर्नुभएको छ, अब चुनावमा जाने र पार्टीको काममा लाग्ने भई जाँदा हुन्छ भनेर प्रधानमन्त्रीज्यूले सुझाव दिनुभएको हो, स्रोतले भनेको छ। कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोल्ने बेला राजीनामा दिन खोज्नु भएको थियो, तर त्यति बेला प्रधानमन्त्री कार्कीले नै थालेका कामहरू सकेर मात्र भनेर रोक्नु भएको थियो। उक्त पार्टीमा घिसिङ संरक्षक मात्र बन्नु भएको थियो, तर पछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उपसभापति हुने गरी सहमति भएपछि सरकारमा उहाँको बसाइलाई लिएर मन्त्री परिषदभित्रै र बाहिर प्रश्न उठेको थियो। चुनावका लागि बनेको गैरदलीय अन्तरिम सरकारमा राजनीतिक दलको नेतृत्व तहमा पुगेको व्यक्ति रहनु राम्रो नहुने भन्दै मन्त्रीहरूले नै प्रधानमन्त्रीलाई सुझाव दिएको स्रोतले बताएको छ। मन्त्री परिषदभित्र मात्र होइन, बाहिर पनि प्रश्न उठेपछि प्रधानमन्त्री कार्कीले घिसिङलाई सरकार छोड्न सुझाव दिनुभएको हो। घिसिङ रासोपाको उपसभापति बन्ने सहमति भएको छ, तर उहाँले अझै रासोपाको शपथ लिनु भएको छैन। घिसिङ खुल्ला रूपमा राजनीतिमा लागेपछि अन्य मन्त्रीहरूको पनि राजनीतिक दलबाट चुनाव लड्ने चर्चा छ, तर अन्य मन्त्रीहरूले खुल्ला रूपमा चुनाव लड्ने नलड्ने बारे स्पष्ट पारेका छैनन्। जेनजी आन्दोलनपछि गठित यो अन्तरिम सरकारले आगामी फागुनमा प्रतिनिधि सभा निर्वाचन गराउने जिम्मेवारी पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति तथा ऊर्जा मन्त्री कुलमान घिसिङले काठमाडौँको क्षेत्र नम्बर 3 बाट आगामी आम निर्वाचनमा उम्मेदवारी दिने हुनुभएको छ। उहाँले आफ्नो प्रचार प्रसार थालिसक्नु भएको स्रोतले बताएको छ। रासोपासँग एकता नहुँदै घिसिङले उज्यालो नेपालबाट काठमाडौँ 3 मा लड्ने तयारी सुरु गरिसक्नु भएको थियो। एकतापछि पनि उहाँ उक्त क्षेत्रबाट लड्ने समझदारी नेतृत्व तहमा भएको बुझिएको छ। उहाँ अहिले सो निर्वाचन क्षेत्रमा मतदाताहरूसँग अन्तर्क्रिया र भेटघाटमा व्यस्त हुनुहुन्छ। घिसिङ काठमाडौँ 3 कै बासिन्दा पनि हुनुहुन्छ। अघिल्लो आम निर्वाचनमा नै उहाँ यस क्षेत्रबाट माओवादी उम्मेद्वार बन्ने चर्चा थियो। यस्तो चर्चा माओवादीले नै चलाएको थियो। माओवादीले प्रचण्ड र जनार्दन शर्मासँगै घिसिङको तस्बिर राखेर एउटा पोस्टर सार्वजनिक गरेपछि विवाद पनि निम्तियो। त्यसबेला घिसिङ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्थ्यो। विवादपछि उहाँले आफू माओवादीमा नरहेको र चुनाव पनि नलड्ने सार्वजनिक प्रष्टीकरण पनि दिनुभयो। माओवादीले पनि उहाँको तस्बिर हटायो। प्राधिकरणबाट बाहिरिनु अघि नै घिसिङले राजनीतिमा आउने र 2084 को चुनाव लड्ने मनसाय बनाइसक्नु भएको थियो। त्यसबेलादेखि नै उहाँको रोजाइमा काठमाडौँ 3 परेको हो। त्यसैमा पनि उहाँ पछिसम्म अडिग रहनुभयो। यो क्षेत्रमा राजनीतिक दलबाट हाई प्रोफाइल उम्मेद्वार नरहेको र मतदाताले लोकप्रिय छवि भएको व्यक्ति खोज्न सक्ने हुँदा घिसिङलाई तुलनात्मक रूपमा सहज हुन सक्ने अनुमान गरिएको छ। 2079को निर्वाचनमा काठमाडौँ 3बाट काङ्ग्रेसका सन्तोष चालिसे विजयी बन्नुभएको थियो। उहाँले एमालेका कृष्ण राईलाई करिब 4000 मतले पछि पार्नु भएको हो। गोकर्णेश्वर नगरपालिकाका पूर्व मेयर चालिसेले 15,158 मत ल्याउँदा राईले 11,196 मत ल्याएर दोस्रो हुनुभयो। राप्रपाका दुर्गा विक्रम थापाले 5,865 मत ल्याएर तेस्रो हुनुभएको थियो। यस क्षेत्रका काङ्ग्रेस सांसद चालिसेमाथि अहिले भ्रष्टाचार मुद्दा लागेको छ। गोकर्णेश्वरको मेयर भएका बेला गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत मङ्सिरमा मुद्दा दायर गरेको हो। उहाँको 8 करोड 56 लाख रुपियाँको सम्पत्तिमध्ये 4 करोड 88 लाखको मात्रै स्रोत खुलेको अख्तियारको दावी छ। नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङमाथि कडा टिप्पणी गर्नुभएको छ। एमाले सचिवालय बैठकपछि मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले बालेनलाई लुसिफर र कुलमानलाई नक्कली हिरोको संज्ञा दिनुभएको हो। उहाँले बालेन शाह अन्तर्राष्ट्रिय शक्तिको आडमा आन्दोलन हाइज्याक गर्ने, संसद विघटन गराउने र लोकतन्त्र हरण गरी सेनाको हातमा सत्ता सुम्पन खोज्ने योजनाकार भएको आरोप लगाउनुभयो। बालेनका सामाजिक सञ्जाल स्टाटसहरूले संसद विघटन र लोकतन्त्र समाप्त गर्ने वकालत गरेको उहाँको आरोप थियो। कुलमान घिसिङलाई पनि उहाँले भ्रष्टाचार र अनियमिततासँग जोड्दै ऊर्जा मन्त्रालयका डाटा बेचेर अरबौं कमिसन खाने, लोडसेडिङ गराउने खेलमा संलग्न भएको आरोप लगाउनुभयो। यी पात्रहरूले देशलाई अस्थिरतातर्फ लैजान खोजिरहेको बस्नेतको जिकिर छ। एमाले यस्ता भ्रम र नक्कली हिरोहरूको आवरण चिरेर जनतामा जाने र आगामी दिनमा बहुमत सहित उदाउने दावी बस्नेतले गर्नुभयो। बस्नेतले एमाले र कांग्रेसबीच प्रणाली जोगाउन एक खालको उच्चस्तरीय समझदारी बनेको दावी समेत गर्नुभयो। मुलुकको राष्ट्रियता र लोकतन्त्र संकटमा परेको दावी गर्दै उहाँले एनजीओ, आईएनजीओ र डोनर एजेन्सीहरूको मिलिमतोमा नेपाललाई कोल्याप्स गर्ने प्रयास भइरहेको आरोप लगाउनुभयो। यस्तो अवस्थामा राष्ट्रवादी र लोकतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। बस्नेतले एमाले एक्लै पनि बहुमत ल्याउन सक्षम रहेको दावी गर्दै राष्ट्रिय सभा निर्वाचनमा कांग्रेससँग गरिएको सहकार्य प्रणाली जोगाउने उद्देश्यका लागि भएको बताउनुभयो। यस्तै नेता बस्नेतले आगामी निर्वाचनमा एक्लै चुनाव जाने र बहुमत ल्याउने दावी पनि गर्नुभएको छ। सचिवालय बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै एमाले आन्दोलन र चुनावी तयारीलाई एकै ठाउँमा लिएर जाने पनि बताउनुभयो। उहाँले भन्नुभयो, हामी एक्लै चुनावमा गएर बहुमत ल्याउन सक्छ भन्ने बुझाइमा छौँ, तर विदेशीको घोषित दलाल, भ्रष्टाचार, सहकारी ठगी अनेक काण्डमा मुछिएकाहरू एक ठाउँमा मिलेर आएका छन्। राष्ट्रिय सभामा कांग्रेससँग एउटा सहमति भइसकेको छ। एमाले राष्ट्रियताको अडानमा दृढ रहेको र देशको अस्तित्व रक्षाको लागि एकजुट हुनुपर्ने पनि बताउनुभयो। उहाँले थप्नुभयो, प्रतिनिधि सभाको विषयमा पनि मुलुकको अस्तित्व नै संकटमा भइरहेका बेला एनजीओ, आईएनजीओ र बरबरा फाउन्डेसन, हामी नेपालीदेखि विभिन्न नामधारी संस्थाहरू बनाएर नेपाललाई नै कोल्याप्स बनाउने षड्यन्त्र भइरहेको बेलामा राष्ट्रवादी धारको नेतृत्व गर्ने एमाले र कांग्रेस एक ठाउँमा रहनुपर्छ। चुनाव हुँदा पनि उच्चस्तरको समझदारी गरेर तालमेल हुने स्थिति आए पनि छलफल गर्नुपर्छ भन्ने विचार छ, बस्नेतले भन्नुभयो। नेकपा एमाले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा नेपाली कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी र जसपासँग तालमेल गर्ने निर्णय गरेको छ। मंगलबार बिहान बसेको एमाले सचिवालय बैठकले उक्त निर्णय गरेको हो। बैठकका निर्णय सार्वजनिक गर्दै उपमहासचिव लेखराज भट्टले तीन दलबीच सहमति भइसकेको र एमाले 7 सिट दावी गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय सभा निर्वाचनका लागि कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी र जसपा नेपालसँग तालमेल गर्ने सहमति भइसकेको छ। चुनावी तालमेल गर्दा एमाले 7 सिट दावी गरेको छ। हरेक प्रदेशमा एकजना पर्ने गरी 7 जनाको प्रतिनिधित्व हुने गरी पार्टी अध्यक्ष केपी शर्मा ओलीले उम्मेद्वारको टुङ्गो लगाउने उहाँले बताउनुभयो। भट्टले राष्ट्रिय सभामा मिलेर जाने भन्नेबारे सहमति भए पनि प्रतिनिधि सभाबारे अहिलेसम्म कुनै छलफल नभएको उल्लेख गर्नुभयो। यसैगरी एमाले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउने जिम्मेवारी अध्यक्ष ओलीलाई दिएको छ। बैठकले अध्यक्ष ओलीको संयोजकत्वमा आम निर्वाचन घोषणापत्र मस्यौदा समिति गठन गरेको छ भने उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा निर्वाचन परिचालन कमिटी गठन गरेको छ। राष्ट्रिय सभा निर्वाचनमा एमाले नेपाली कांग्रेससँग तालमेल गर्नेबारे छलफल भइरहेको जनाएको छ। पार्टी उपमहासचिव लेखराज भट्टले आजको सचिवालय बैठकमा यसबारे अध्यक्ष ओलीले जानकारी गराएको बताउनुभयो। अध्यक्षलाई नै उम्मेद्वार टुङ्ग्याउने जिम्मा दिने निर्णय भएको छ। 7वटा प्रदेशमा एक एकजना उम्मेदवारी दिने गरी कांग्रेससँग छलफल भइरहेको छ, उहाँले भन्नुभयो। राष्ट्रिय सभा निर्वाचनको उम्मेदवारी दर्ता भोलि हुँदैछ। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनको तयारीमा होमिएको छ। मंगलबार बसेको पार्टीको सचिवालय बैठकले निर्वाचनलाई लक्षित गर्दै घोषणापत्र मस्यौदा समिति र निर्वाचन परिचालन कमिटी गठन गरेको हो। एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा घोषणापत्र मस्यौदा समिति गठन गरेको छ। निर्वाचनमा पार्टीले अघि सार्ने एजेन्डा र प्रतिबद्धता पत्र तयार पार्न गठित यो समितिमा पार्टीका शीर्ष नेताहरूलाई समेटिएको छ। समितिका सदस्यहरूमा रामबहादुर थापा बादल, विष्णु पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, प्रदीप ग्यावली र विष्णु रिमाल रहेका छन्। यसैगरी बैठकले निर्वाचन परिचालन कमिटी पनि गठन गरेको छ। उक्त कमिटिको संयोजकको जिम्मेवारी पार्टी उपाध्यक्ष रामबहादुर थापा बादललाई दिएको छ। परिचालन कमिटिको सचिवमा विष्णु रिमाल रहनु भएको छ भने सदस्यहरूमा छविलाल विश्वकर्मा, राजन भट्टराई, हिकमत कार्की, रमेश बडाल, मीनबहादुर शाही, भीष्म अधिकारी नेताहरू सदस्य रहेको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकैपटक प्रतिनिधि सभा सदस्य निर्वाचन हुनेमा आशंका व्यक्त गर्नुभएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टी केन्द्रीय सचिवालय बैठकमा ओलीले यस्तो ब्रिफिङ गर्नुभएको हो। अध्यक्ष ओलीको भनाई उद्धृत गर्दै नेकपा एमालेका उपमहासचिव लेखराज भट्टले निर्वाचनमा कसरी जाने भन्नेबारे नेतृत्वको बीचमा छलफल भइरहेको बताउनुभयो। उहाँले अध्यक्ष ओलीले बाह्य रूपमा निर्वाचनको माहौल बनेको र त्यसमा तयारी गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको पनि बताउनुभयो। उहाँले आगामी निर्वाचनलाई आन्दोलनकै रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले अध्यक्ष ओलीले सरकारको गतिविधि र देशमा भइरहेको साम्प्रदायिक घटनाले निर्वाचन हुन्छ कि हुँदैन भन्ने अन्यलता सिर्जना गरेको बताउनुभयो। उहाँले खण्ड खण्डमा निर्वाचन हुन सक्ने भन्दै त्यसबारे पनि मनोवैज्ञानिक रूपमा तयार रहन अध्यक्ष ओलीले निर्देशन दिनुभएको बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय एक भइरहेका दलहरूप्रति टिप्पणी गर्नुभएको छ। मंगलबार पार्टी सचिवालय बैठकलाई सम्बोधन गर्दै ओलीले विकासको नाममा एनजीओ डोनरको एजेन्डा बोकेर आउने राष्ट्रवादी शक्तिहरूलाई बदनाम गर्ने गरी विभिन्न दाग लागेकाहरू एक ठाउँमा जम्मा भइरहेको बताउनु भएको हो। कतिपय व्यक्ति नियतवश विनाशकारी भूमिकामा उत्रिएका छन् भने कतिपय स्वार्थ बोकेर ठगी, भ्रष्टाचार र वैदेशिक शक्तिको दलालीमा संलग्न भएका छन्। विकासको नाममा एनजीओ डोनरको एजेन्डा बोकेर आउने राष्ट्रवादी शक्तिहरूलाई योजनाबद्ध रूपमा बदनाम गर्ने षड्यन्त्रका साथ विभिन्न दाग लागेका र अक्षम व्यक्तिहरूलाई एक ठाउँमा जम्मा गरिएको देखिन्छ। उहाँले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा लाग्नेहरूले देशलाई पुगेको क्षतिको जिम्मा लिन नसकेको टिप्पणी पनि गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस र एमाले नजिकिँदै गएपछि सरकार र केही विदेशी शक्तिहरू आफै निर्वाचन सार्ने षड्यन्त्रमा लागेको भन्दै पार्टी बैठकमा ब्रिफिङ गर्नुभएको छ। एमालेको पार्टी कार्यालय च्यासलमा मंगलबार जारी सचिवालयको बैठकमा अध्यक्ष ओलीले यस्तो ब्रिफिङ गर्नुभएको हो। देशमा तत्काल निर्वाचन हुने वातावरण अझै बनिसकेको छैन। एमाले र कांग्रेस नजिकिँदै गएपछि सरकार र केही विदेशी शक्तिहरू आफै निर्वाचनलाई सार्ने वा विभिन्न चरणमा विभाजन गरेर गराउने षड्यन्त्र गरिरहेको छ, ओलीको भनाई उद्धृत गर्दै बैठक स्रोतले भन्यो। त्यस्तै ओलीले बैठकमा सर्वोच्च अदालतका न्यायाधीशहरूमाथि धम्की दिने, संसद पुनर्स्थापना हुन नदिने कार्यमा दबाब दिने काम गरिरहेको आरोप पनि लगाउनुभयो। त्यस्तै ओलीले नेपालको अस्तित्व र राष्ट्रिय अखण्डता जोगाउने कार्य चुनौतीपूर्ण बन्दै गएको पनि बताउनुभयो। एमाले सचिवालय बैठकले निर्वाचन केन्द्रित विभिन्न समिति बनाएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको बैठकले चुनावमा जाने औपचारिक निर्णय गर्दै घोषणापत्र मस्यौदा लेखन र निर्वाचन परिचालन कमिटी गठन गरेको हो। निर्वाचन परिचालन कमिटिको संयोजक उपाध्यक्ष रामबहादुर थापालाई तोकिएको छ। कमिटिमा छविलाल विश्वकर्मा, राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल, मिनबहादुर शाही र भीष्म अधिकारी सदस्य हुनुहुन्छ। सचिवालय बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा उपाध्यक्षहरू रामबहादुर थापा, विष्णु पौडेल, महासचिव शंकर पोखरेल, नेताहरू ईश्वर पोखरेल, प्रदीप ग्यावली र सदस्य सचिव विष्णु रिमाल रहेको चुनाव घोषणापत्र मस्यौदा समिति समेत बनाएको छ। यस्तै निर्वाचन अभियान सञ्चालनका लागि बैठकले प्रदेश इन्चार्ज पनि तोकेको छ। कोशी प्रदेशमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा सचिव महेश बस्नेत, राजधानीमा सचिव राजन भट्टराई, गण्डकीमा सचिव खगराज अधिकारी, लुम्बिनीमा सचिव पद्मा अर्याल, कर्णालीमा सचिव एमलाल कणेल र सुदूरपश्चिममा गणेश ठगुनालाई इन्चार्ज तोकिएको छ। बैठकले संगठन विभागको इन्चार्जको जिम्मेवारी सचिव भानुभक्त ढकाललाई दिएको छ। यस्तै 77 जिल्लामा भूगोल केन्द्रित रहेर केन्द्रीय सदस्यलाई परिचालन गर्ने निर्णय समेत बैठकले गरेको उपमहासचिव लेखराज भट्टले बताउनुभयो। नेकपा एमाले ईश्वर पोखरेलको जिम्मेवारी खोसेको छ। च्यासलमा बसेको सचिवालय बैठकले नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुखबाट पोखरेललाई हटाएर विष्णु रिमाललाई जिम्मेवारी दिने निर्णय गरेको हो। अध्यक्ष केपी शर्मा ओलीले पोखरेलले नेतृत्व गर्दै आउनुभएको प्रतिष्ठानको जिम्मेवारी रिमाललाई दिने प्रस्ताव गर्नुभएको थियो। विष्णु रिमाल धेरै राम्रो मान्छे हो, तर चुनाव हार्नुभयो, ओलीको प्रस्ताव थियो। उहाँले जिम्मेवारी दिनुपर्छ, त्यसै राख्न मिल्दैन। 11औं महाधिवेशनमा रिमाल उपमहासचिव पदका उम्मेद्वार हुनुहुन्थ्यो, तर केन्द्रीय सदस्यमा समेत पराजित हुनुभयो। केन्द्रीय सदस्यमै पराजित भएपछि रिमाललाई ईश्वर पोखरेलले नेतृत्व गर्दै आउनु भएको प्रतिष्ठानको जिम्मेवारी दिएको छ। ईश्वर पोखरेललाई जिम्मेवारीबाट हटाउने प्रस्तावमा केही पदाधिकारीले असहमति जनाएका थिए। भर्खरै महाधिवेशन सकिएको छ, चुनाव नजिकै आइरहेको छ। यस्तो बेला पार्टीलाई एकताबद्ध बनाउन पनि ईश्वर पोखरेललाई जिम्मेवारीबाट हटाउनुहुन्न ओलीको प्रस्तावमा असहमति जनाउनेहरूले भनेका थिए। तर आफूसँग अध्यक्ष भिडेका ईश्वर पोखरेललाई जिम्मेवारीबाट हटाउने प्रस्तावमा ओली भने अडिग रहनुभयो। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ। बैठकमा माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका उम्मेद्वारको विषयमा छलफल हुने नेताहरूले बताएका छन्। राष्ट्रिय सभा निर्वाचनका लागि भोलि उम्मेदवारी मनोनयन हुँदैछ। त्यसअघि नेताहरू छलफलमा जुटेका हुन्। 18 सीटका लागि हुने राष्ट्रिय सभा निर्वाचनमा ठूला दल नेपाली कांग्रेस नेकपा एमाले बीच तालमेलको तयारी गरिएको छ। मंगलबार बसेको एमालेको सचिवालय बैठकले उम्मेद्वार छनौटको जिम्मा अध्यक्ष केपी ओलीलाई दिने र नेपाली कांग्रेससँग तालमेल गर्ने निर्णय गरेको थियो। एमाले कांग्रेससँग 7वटा सीट माग गरेर जाने निर्णय पनि गरेको छ। त्यस्तै कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का र केन्द्रीय सदस्य रमेश लेखकले एमालेको शीर्ष नेतृत्वसँग चुनावी तालमेलको विषयमा छलफल गरिरहेका छन्। बैठकमा खड्काले एमालेसँगको छलफलको ब्रिफिङ गर्नेछन्। बैठक अघि पार्टी कार्यालय अगाडि नेताहरूलाई बाटो छेक्दै केही कार्यकर्ताहरूले विरोध जनाएका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूले सक्रिय सत्ताको राजनीति नगर्ने बताउनु भएको छ। टेलिभिजन कार्यक्रम फाइट साइडमा बोल्दै भट्टराईले भन्नुभयो, अहिले नयाँ पुस्ताका रूपमा जेनजी आएको छ, उनीहरूलाई नै अगाडि सार्नुपर्छ भन्ने मेरो सुविचारित धारणा हो। अब म सक्रिय सत्ताको राजनीति गर्दिन, उम्मेदवारीमा त म नउठ्ने नै हो, निर्वाचनमा प्रत्याशी हुन्न। उहाँले नयाँ वैकल्पिक अग्रगामी प्रगतिशील र लोकतान्त्रिक धारालाई भने आफ्नो साथ सहयोग र समर्थन रहने उहाँले बताउनुभयो। भदौ 24 पछि राज्य यसका संस्था राजनीतिक दलको धरातल कमजोर रहेको भन्दै उहाँले ठोकुवा गरेरै अब यसो हुन्छ भन्ने अवस्था नरहेको पनि बताउनुभयो। निर्वाचन त हुनुपर्छ, नत्र यो लोकतन्त्र धरापमा पर्छ, उहाँले भन्नुभयो। तर अझै पनि ढुक्क भइहाल्ने अवस्था छैन। नेपालमा राजनीतिक अस्थिरता निम्त्याउन पटक पटक विदेशी शक्तिहरूले खेल्ने गरेको पनि उहाँले बताउनु भएको छ। निर्वाचित सरकारलाई निर्वाचन गर्न समेत नदिनका लागि देशभित्र र बाहिरका शक्ति लाग्ने गरेको उल्लेख गर्दै उहाँले 2069मा प्रधानमन्त्रीका रूपमा आफैले घोषणा गरेको निर्वाचन गर्न नदिन विभिन्न शक्तिको चर्को दबावमा आफू परेको स्मरण गर्नुभयो। भट्टराईले तत्कालीन राष्ट्रपतिले प्रधान सेनापति मार्फत कु गर्ने चेतावनी दिएको खुलासा समेत गर्नुभएको छ। 2073 सालमा वैकल्पिक राजनीतिको नेतृत्व गर्ने भन्दै नयाँ शक्ति नेपाल नामक दलको घोषणा गर्नुभएका भट्टराईले तत्कालीन दल र हालको राष्ट्रिय स्वतन्त्र पार्टीबीच तुलना गर्दै वैचारिक रूपमा रासोपा अझै बलियो हुनुपर्ने सुझाव दिनुभयो। रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङ एक ठाउँमा आउनु सकारात्मक भए पनि तीन पात्रको प्रवृत्ति र विचारमा समानताले यसको भविष्य निर्धारण हुने उहाँको भनाइ छ। अझैसम्म शीतलहर सुरु भइसकेको छैन, तर पनि समग्र तराई भेगका बासिन्दा अत्यन्त चिसो बढेको महसुस गरेको बताउँछन्। हप्तौंसम्म घाम नलागेकोले त्यहाँको जनजीवन प्रभावित बनेको उनीहरूको अनुभव छ। पुसको 6-7 गतेदेखि घाम लागेको छैन। मंसिर 15 गते अलिकति देखा परेको थियो, अरू बेला त कुहिरोले ढाक्छ। तराई कठ्याङ्ग्रिँदो छ नि। खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विक तुफानले नेपालगञ्जको मौसमबारे सुनाउनुभयो। करिब 3 साता हुनै लाग्दा पनि घाम नलागेकाले स्थानीयको जनजीवन, बालीनाली, यातायातमा प्रभाव परिरहेको उहाँको भनाइ छ। नेपालगञ्जको अधिकतम तापक्रम यति बेला 13 देखि 15 डिग्री सेल्सियस बीचमा छ भने न्यूनतम तापक्रम 6 देखि 8 डिग्री सेल्सियस बीचमा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विकले भने जस्तै सम्पूर्ण तराई एउटै समस्या खेपिरहेको छ। विभागको तथ्याङ्कले पनि तराई हुस्सु कुहिरो भित्रकै रहेको प्रस्ट्याएको छ। विभागको तथ्याङ्क अनुसार तराईमा प्राय मध्याह्न वा अपराह्नपछि मौसममा केही सुधार देखिए पनि मजाले घाम भने लाग्न सकेको छैन। स्थानीयले त मौसमै नखुलेको बताएका छन्। हप्तौं भयो घाम नलागेको, हामी दाउरा बाल्ने काम गर्दैछौँ। सरकारी कार्यालय तथा ओडा कार्यालयहरूमा दाउरा बालिन्छ, स्थानीयहरू आएर ताप्ने गर्छौं, अध्यक्ष विकलले भन्नुभयो। उहाँका अनुसार स्थानीय सरकार भएको हिसाबले उहाँको पालिकामा भएका असहाय बालबालिका, वृद्ध वृद्धालाई न्यानो कपडा वितरण गर्ने काम पनि भएको छ। तराईमा वर्षेनी जाडोमा उस्तै खालको समस्या दोहोरिने भएकाले समस्याग्रस्तहरूको पहिचान गरेर सहयोग गरेको पनि बताउनुभयो। जाडोमा विशेष गरी बालबालिका, वृद्ध वृद्धा तथा रोगीहरूलाई समस्या पर्ने भएकाले स्वास्थ्य कर्मीहरूले घर घरमा पुगेर सेवा दिएको समेत बताउनुभयो। पुस महिना सुरु भएदेखि नै पूर्वदेखि पश्चिमसम्म तराईका जिल्लाहरू हुस्सु कुहिरोको मारमा परेका छन्। पहाडी जिल्लाहरूमा समेत बाक्लो कुहिरोले ढाकेको छ, तर शीतलहर भने सुरु भइ नसकेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद हरिप्रसाद दाहालले बताउनुभयो। सुदूरपश्चिममा मंगलबारबाट मौसम हल्का खुल्ने देखिन्छ। पूर्वमा खुल्न अझै समय लाग्ने देखिन्छ। बुधबारबाट अझ छिटो मौसममा सुधार हुने जस्तो देखिएको दाहालले बताउनुभयो। तर हुस्सु कुहिरो तुरुन्तै हटेर जाने अवस्था नभएकाले तराईले अझै चिसो खेप्नु पर्नेछ, उहाँले बताउनुभयो। उहाँले थप्नुभयो, हालको मौसममा सुधार ल्याउन मजाले पानी पर्नु पर्यो कि त हावाले उडाएर लैजानु पर्यो। अझै केही दिन यस्तो अवस्था बन्ने देखिँदैन, तर पारदर्शिता बढ्ने र घाम थोरै मात्रामा लाग्ने जस्तो देखिन्छ। मौसम सफा बन्नलाई कुनै नयाँ प्रणाली नबन्ने र हालको अवस्था तत्काल हटिहाल्ने पनि नभएको उहाँले बताउनुभयो। दाहालका अनुसार शीतलहर नै नलागे पनि तराईको अवस्था प्रभावित भएको छ। यस्तो अवस्थालाई चिसोको दिनहरू भइरहेको भन्ने गरेको उहाँले सुनाउनुभयो। कम्तीमा 3 दिन लगातार तापक्रम तल झरेर शीत तप्प चुहिने अवस्था सिर्जना भएपछि मात्रै शीतलहर हुने उहाँको भनाइ छ। हाल एक दिन चिसो हुने र तर अर्को दिन अलि सुधार हुने गरेकाले चिसोका दिनहरू मात्रै चलिरहेको बताउनुभयो। उहाँका अनुसार मुख्यतः नेपालमा जनवरी दोस्रो सातादेखि फेब्रुअरीतिर शीतलहर चल्ने गर्छ। कहिलेकाहीँ मिति यताउता पनि हुने गरेको उहाँले बताउनुभयो। मौसमविदहरूले तराईको अवस्थालाई निरन्तर मोनिटरिङ गरिरहेको उहाँको भनाइ छ। काठमाडौँको तापक्रम पनि घट्ने क्रममा छ। सोमबार बिहानको 3.5 डिग्री सेल्सियस पुगेको, तर पानी पर्ने सम्भावना भने नभएको दाहालले बताउनुभयो। विभागले यो वर्षको हिउँदमा पनि सरदरभन्दा कम वर्षा हुने आकलन गरेको छ। गोर्खामा परालको टौवामा उम्रिएको च्याउको तरकारी बनाएर खाँदा एका परिवारका 4 जना बिरामी परेका छन्। मकवानपुर जिल्ला बागमती नगरपालिका 13 घर भई हाल गोर्खा नगरपालिका 14 स्थित पिउ घरमा डेरा गरी बस्दै आएकी 30 वर्षीय हिरा पहाडीको परिवार विषालु च्याउ खाएर बिरामी परेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक भरत बहादुर विकले जानकारी दिनुभयो। सोमबार साँझ घर नजिकै रहेको परालको थुप्रो टौवामा उम्रेको च्याउ टिपेर तरकारी खाएपछि आमा हिरा पहाडी सहित 12 वर्षीय छोरा किसान, 6 वर्षीय छोरा हिमाल र 5 वर्षीय छोरी सुजिता बिरामी परेका हुन्। च्याउ खाए लगत्तै पेट दुख्ने, वाकवाकी लाग्ने र अत्याधिक थकान जस्ता लक्षण देखिएपछि तत्काल सबैलाई उपचारका लागि तनहुँको आबुखैरेनी गाउँपालिका अस्पताल पुर्याइएको र अहिले सोही अस्पतालमा उनीहरूको उपचार भइरहेको उहाँले बताउनुभयो। बिरामी सबै बोल्न सक्ने अवस्थामा छन्। घटनाको थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ।
बुटवलमा ड्युटीमा खटिएका एक ट्राफिक प्रहरीको कारको ठक्करबाट मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल धागो कारखाना अगाडिको सडकमा चेक जाँचमा खटिएका ट्राफिक प्रहरी सहायक हवलदार नागेश्वर पाललाई बागमती प्रदेश 1 0036 0077 नम्बरको कारले सोमबार अपराह्न 4:15 बजेतिर ठक्कर दिएको थियो। उनलाई तत्काल उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल लगिएकोमा 4:38 चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी सुरज कार्कीले जानकारी दिनुभयो। ट्राफिक प्रहरीलाई ठक्कर दिने कारका चालक गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 1 बस्ने 56 वर्षीय जितेन्द्र थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान जारी रहेको सूचना अधिकारी कार्कीले बताउनुभयो। कैलालीमा लागु औषध सहित प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। जिल्लाका विभिन्न स्थानबाट लागु औषध खैरो हेरोइन सहित 7 जनालाई पक्राउ गरेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। सोमबार बिहान लम्की चुहा नगरपालिका 1 को लम्की चोकबाट रूपन्देहीको मायादेवी गाउँपालिका 3 बस्ने 23 वर्षीय विनय मिश्रलाई 16 ग्राम 910 मिलिग्राम खैरो हेरोइनसहित पक्राउ गरिएको छ। उनलाई इलाका प्रहरी कार्यालय लम्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय धनगढीबाट खटिएको टोलीले नियन्त्रणमा लिएको थियो। सोमबार नै गोप्य सूचनाका आधारमा भजनी नगरपालिका 3 कुसुमघाटबाट टिकापुर नगरपालिका 2 नयाँ बस्ती बस्ने 24 वर्षीय निखिल शाह र लम्कीचुहा नगरपालिका 3 चिसापानी बस्ने 24 वर्षीय श्याम बमलाई पक्राउ गरिएको छ। उनीहरूको साथबाट 120 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको छ। दुवैजनालाई प्रहरी चौकी जनकपुरबाट खटिएको टोलीले नियन्त्रणमा लिएको हो। यस्तै धनगढी उपमहानगरपालिका 1 को पशुपति टोलबाट गौरीगंगा नगरपालिका 4 राजीपुर बस्ने 22 वर्षीय विवेक बराल र कञ्चनपुर कृष्णपुर नगरपालिका 6 बस्ने 19 वर्षीय नवीन सुनारलाई पनि पक्राउ गरिएको छ। उनीहरूको साथबाट 180 मिलिग्राम लागु औषध बरामद गरिएको छ। सोमबार साँझ धनगढी उपमहानगरपालिका 10 सिमलघाटबाट 25 वर्षीय राजकुमार राणालाई 430 मिलिग्राम खैरो हेरोइनसहित पक्राउ गरिएको छ भने धनगढी उपमहानगरपालिका 3 चौराहाबाट 27 वर्षीय किशनलाल गुप्तालाई 1 ग्राम 130 मिलिग्राम खैरो हेरोइनसहित नियन्त्रणमा लिएको छ। पक्राउ परेका सबैमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारमा रहेकालाई पहिलो चरणमा सुपर खुदी हाइड्रोपावरको आइपिओ खुलेको छ। कम्पनीले जारी पुँजी 1 अर्ब 55 करोड रुपियाँको 20% सेयर सर्वसाधारण समूहमा निष्कासन गर्न लागेको हो। सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। आवेदकले न्यूनतम 10 तथा अधिकतम 1 लाख कित्ताका लागि आवेदन दिन सक्नेछन्। अंकित मूल्य 100 का दरले कम्पनीले 31 लाख कित्ता सेयर निष्कासन गर्नेछ, जसमा आयोजना प्रभावित स्थानीयका लागि 15,50,000 कित्ता छुट्याइएको छ। स्थानीयवासीले छिटोमा माघ 6 मा तथा ढिलोमा 21 गतेसम्म आवेदन दिन सक्नेछन्। प्रभावितले बेसी शहरमा रहेको Prabhu bank, global IME bank, कृषि विकास बैंक र प्राइम कमर्सियल बैंकका शाखाबाट आवेदन दिन सक्नेछन्। आयोजना प्रभावितको सेयर लमजुङको मर्स्याङदी गाउँपालिका 2, 3 का स्थानीयका लागि 40% र सोही गाउँपालिका वडा नम्बर 1, 4, 5, 6, 7, 8 र 9 का लागि स्थानीयका लागि 60% सेयर छुट्याइएको छ। त्यस्तै वैदेशिक रोजगारमा रहेकालाई 1,55,000 कित्ता सेयर छुट्याइएको छ। वैदेशिक रोजगारमा रहेकाले छिटोमा पुस 25 र ढिलोमा माघ 6 गतेसम्म अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। कम्पनीले लमजुङमा 26 मेगावाटको माथिल्लो खुदी जलविद्युत आयोजना बनाएको छ, जसको प्रति मेगावाट लागत 20 करोड 69 लाख 38 हजार रुपियाँ छ। साधारण लगानी फिर्ता हुने अवधि 7.21 वर्ष अनुमान छ। असोज मसान्तसम्मको वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 137 रुपियाँ 53 पैसा छ। त्यस्तै प्रति सेयर आम्दानी 4 रुपियाँ 45 पैसा छ। 46 करोड 53 लाख रुपियाँ सञ्चित नाफा रहेको कम्पनीले जनाएको छ। केयर रेटिङ नेपालबाट बीबी रेटिङ पाएको छ। मंगलबार सुनको भाव तोलामा 3100 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाव प्रति तोला 2,68,100 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,65,000 रुपियाँमा कारोबार भएको थियो। यसअघि पुस 13 गते सुनको भाव हालसम्मकै उच्च 2,70,600 रुपियाँ पुगेको रेकर्ड छ। त्यसयता घट्न थालेको सुन अमेरिकाले भेनेजुएलामा आक्रमण गरेपछि केही बढेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मागसँगै मूल्य बढ्दा नेपाली बजारमा प्रभाव परिरहेको छ। अघिल्लो दिन नेपाली बजारमा सुन तोलामा 4,600 रुपियाँ बढेको थियो। चाँदीको भाव पनि बढेको छ। प्रति तोला 195 रुपियाँले चाँदी बढेर आज 4,880 रुपियाँ कायम भयो। अघिल्लो दिन चाँदी 4,685 रुपियाँमा किनबेच भएको थियो। मंगलबार शेयर बजारको परिसूचक नेप्से 9.93 अङ्क बढेको छ। सो अङ्कको वृद्धिसँगै 2649 अङ्कमा पुगेको छ। आज बजार केही उतार चढावमा देखियो। कारोबार सुरु भएपछि नै बढेको नेप्से 11:57 2662 अङ्कसम्म पुगे पनि त्यसपछि दिनभर कुनै पनि समय सो अङ्कभन्दा माथि जान सकेन। कारोबार रकम बढेको छ। अघिल्लो दिन 6 अर्ब 47 करोडको कारोबार भएकोमा आज 7 अर्ब 12 करोडको कारोबार भयो। यो रकम एक महिना यताकै उच्च हो। कुल 148 कम्पनीको मूल्य बढ्दा 103 को घट्यो भने 8 को स्थिर रह्यो। यस दिन फाइनान्समा कारोबारीको आकर्षण देखिएको छ। सो समूह सबैभन्दा धेरै 2.87% बढ्यो। हिजो उत्पादन तथा प्रशोधन सबैभन्दा धेरै 3% बढेको थियो। आज भने सो समूह 0.51% घट्यो। त्यस्तै होटल तथा पर्यटन समूह 0.23% घट्यो। बैंकिङ 0.43, विकास बैंक 0.79, हाइड्रोपावर 0.13, लगानी 0.32, जीवन बीमा 0.04, माइक्रो फाइनान्स 0.84, निर्जीवन बीमा 0.12, अन्य 0.77 तथा व्यापार 0.54% बढे। जीवन विकास लघुवित्तको मूल्य 10% बढ्यो। त्यस्तै थ्री स्टार हाइड्रोपावरको 9.54, जानकी फाइनान्सको 5.83, गुडविल फाइनान्सको 5.46 तथा एसवाई प्यानलको 5.43% मूल्य बढ्यो। रुरु जलविद्युतको मूल्य सबैभन्दा धेरै 8.41% घट्यो। ट्रेड टावरको 6.26, सानवी इनर्जीको 5.61, बन्दीपुर केबलकारको 5.42 तथा श्रीनगर एग्रिटेक कम्पनीको 5.16% घटे। आज धेरै कारोबार भएका पाँच कम्पनीमा SY panel, Butwal power, Shivam cement, Bandipur cable car र मञ्जुश्री फाइनान्स रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोलम्बियाली राष्ट्रपति गुस्ताभो पेट्रोलाई पदबाट हटाइने चेतावनी दिँदै सैन्य कारवाहीको चेतावनी दिनुभएको छ। उहाँले कोलम्बियाली नेतृत्वलाई लागु औषध तस्करीमा संलग्न रहेको आरोप लगाउँदै क्षेत्रीय सुरक्षाको विषय उठाउनु भएको छ। पेट्रोले धेरै समयसम्म लागु औषध तस्करी गर्न नपाउने बताउनुभयो। कोलम्बिया विरुद्ध अमेरिकी सैन्य कारवाहीको सम्भावनाबारे सोधिएको प्रश्नमा ट्रम्पले आफूलाई ठिक लागेको प्रतिक्रिया दिनुभयो। पेट्रोले शनिबार भेनेजुएलामाथि भएको अमेरिकी आक्रमणको विषयमा छलफल गर्न अमेरिकी राज्यहरूको संगठन र संयुक्त राष्ट्रसंघको आकस्मिक बैठकको आह्वान गर्नुभएको थियो। गत महिना पोलिटिकोलाई दिएको एक अन्तर्वार्तामा ट्रम्पले मेक्सिको र कोलम्बिया लगायत अन्य देशका लक्ष्यहरू विरुद्ध सैन्य कारवाही विस्तार गर्नेमा विचार गर्ने बताउनु भएको थियो। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको टेलिफोन वार्तामा भेनेजुएलाको राजनीतिक स्थिरता र अन्तर्राष्ट्रिय कानूनको रक्षाका लागि जोड दिनुभएको छ। एर्दोगानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुराकानी गर्दै भेनेजुएलालाई अस्थिरताको खाडलमा धकेलिन नहुने बताउनु भएको हो। मन्त्री परिषदको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै एर्दोगानले विश्वको कुनै पनि कुनामा हुने राजनीतिक वैधानिकता र अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घनलाई टर्कीले समर्थन नगर्ने स्पष्ट पार्नुभयो। एर्दोगानले कुनै पनि देशको सार्वभौम अधिकार र अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गर्नु जोखिमपूर्ण कदम हुने र यसले विश्वव्यापी रूपमा गम्भीर जटिलताहरू निम्त्याउन सक्ने चेतावनी दिनुभयो। उहाँले ट्रम्पसँगको वार्तामा टर्कीको चिन्ता व्यक्त गर्दै भेनेजुएलाको सुरक्षा र अखण्डताको मुद्दालाई प्राथमिकताका साथ उठाउनु भएको हो। राष्ट्रपति एर्दोगानले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र त्यहाँका जनता सधैँ टर्कीको असल मित्र रहेको उल्लेख गर्नुभयो। उहाँले टर्कीले सधैँ भेनेजुएली जनताको हितमा हुने कार्यको पक्षमा वकालत गर्ने र कानूनको शासनभन्दा शक्तिको कानून हावी हुने विश्व व्यवस्थाले द्वन्द्व मात्र निम्त्याउने बताउनुभयो। यो कूटनीतिक कदम यस्तो समयमा आएको हो जब अमेरिकी सेनाले भेनेजुएलामा श्रृङ्खलाबद्ध आक्रमण गरी राष्ट्रपति मदुरो र उहाँकी पत्नीलाई नियन्त्रणमा लिएर न्युयोर्क पुर्याएको खबर सार्वजनिक भएको छ। यस घटनाले विश्वभर व्यापक निन्दा र विरोध जन्माएको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले सोमबार न्युयोर्कको एक अदालतमा आफ्नो पहिलो उपस्थितिमा सबै अमेरिकी आरोपहरूमा आफू निर्दोष रहेको बताउनु भएको छ। अदालतभित्र रहेका संचारकर्मीहरूका अनुसार मादुरोले अदालतलाई भन्नुभयो, म निर्दोष छु, मैले कुनै अपराध गरेको छैन। उहाँले आफूलाई काराकास स्थित आफ्नै घरबाट अपहरण गरिएको र अझै पनि आफू भेनेजुएलाको राष्ट्रपति नै भएको बताउनुभयो। उहाँ विरुद्धको यस मुद्दाको अर्को सुनवाई मार्च 17 का लागि तय गरिएको छ। अमेरिकाको न्युयोर्क सिटीमा अवस्थित एक अदालतको ढोकाबाट भेनेजुएलाका नेता निकोलस मदुरो प्रवेश हुनुभन्दा ठिक अघि उहाँको खुट्टामा बाँधिएको साङ्लोको आवाज सुनिँदै थियो। अदालतमा कदम राख्दै गर्दा मादुरोले पत्रकार र आम मानिसहरूले भरिएको ग्यालरीतर्फ हेर्दै भन्नुभयो, उहाँलाई अपहरण गरिएको छ। उहाँ आएको केही मिनटमै न्यायाधीश एल्भिन हेलरस्टिनले अदालती कारबाही सुरु गर्नका लागि मादुरोलाई आफ्नो परिचय पुष्टि गर्न भन्नुभयो। मादुरोले शान्त स्वरमा स्पेनिसमा जवाफ दिनुभयो, जसको अनुवाद अदालतमा गरियो। म निकोलस मादुरो हुँ, म भेनेजुएला गणराज्यको राष्ट्रपति हुँ र 3 जनवरीदेखि यहाँ अपहरण गरेर राखिएको छ। मलाई भेनेजुएलाको काराकासमा रहेको मेरो घरबाट पक्राउ गरिएको हो। न्यायाधीशले तत्काल बीचमै रोक्दै उहाँलाई निर्दोष साबित हुनका लागि समय र स्थान तय गरिने बताउनुभयो। सोमबार दिउँसो न्युयोर्कको एक अदालतमा भएको 40 मिनटको यो नाटकीय पेशीका दौरान मादुरो र उहाँकी पत्नी सिलिया फ्लोरेसले ड्रग्स र हतियारसँग जोडिएको आरोपहरूमा आफूलाई निर्दोष रहेको बताएका छन्। मादुरोले भने, म निर्दोष छु, म एक सभ्य मानिस हुँ। उहाँकी पत्नी फ्लोरेसले पनि आफू पूर्ण रूपमा निर्दोष भएको जिकिर गर्नुभयो। 63 वर्षीय मादुरो र उहाँकी पत्नीलाई शनिबार भेनेजुएलामा अमेरिकी सुरक्षाकर्मीले गिरफ्तार गरेका थिए। यो एक अचानक रातारात चलाइएको अभियान थियो जसमा केही सैन्य ठेगानाहरूमा आक्रमण पनि गरिएको थियो। गिरफ्तारीपछि दुवैलाई न्युयोर्कको एक कारागारमा ल्याइएको थियो। सुनवाईका दौरान दुवैले निलो र सुन्तला रङको जेल सर्ट र खैरो रङको पाइन्ट पहिरिएका थिए। उनीहरूले स्पेनिस अनुवाद सुन्नका लागि हेडफोन लगाएका थिए। मादुरो पहेँलो रङको लिगल प्याडमा अत्यन्तै ध्यानपूर्वक नोट्स लिँदै गरेको देखिनुभयो। उहाँले न्यायाधीशसँग उक्त प्याड आफूसँग राख्न पाउने नपाउने विषयमा पनि जिज्ञासा राख्नुभयो। जब मादुरो कोर्ट रुममा प्रवेश हुनुभयो, उहाँले पछाडि फर्केर दर्शक दीर्घामा रहेका केही मानिसहरूलाई टाउको हल्लाएर अभिवादन गर्नुभयो। पुरै अदालती कारबाहीका दौरान उहाँका अनुहार शान्त र भावहीन थियो। अन्तिममा दर्शक दीर्घामा रहेका एक व्यक्तिले अचानक चिच्याएर मादुरो तपाईँ आफ्नो अपराधको मूल्य चुकाउनुहुनेछ भन्दा पनि उहाँको स्वभावमा कुनै परिवर्तन देखिएन। मादुरोले स्पेनिस भाषामा ती व्यक्तिलाई जवाब दिए, म एउटा अपहरण गरिएको राष्ट्रपति र युद्धबन्दी हुँ। पछि त्यो व्यक्तिलाई कोर्ट रुमबाट बाहिर निकालियो। अदालतमा मौजुद अन्य मानिसहरूका लागि यो कारबाही भावनात्मक रह्यो। मादुरोको कार्यकाल कभर गरिसक्नुभएकी भेनेजुएलाकी पत्रकार मेबोर्ट पेटिटले मादुरोको गिरफ्तारीका दौरान भएको अमेरिकी मिसाइल आक्रमणका कारण राजधानी कराकासको फुरेर्ते तिउना क्षेत्र नजिकै उहाँको पारिवारिक घर क्षतिग्रस्त भएको बताउनुभयो। आफ्ना पूर्व नेतालाई अमेरिकी मार्शलको निगरानीमा जेलको पोसाकमा अदालत ल्याइएको हेर्नु अनौठो अनुभव भएको पनि बताउनुभयो। मादुरोकी पत्नी फ्लोरेस अत्यन्तै शान्त देखिनुभयो। उहाँको आँखा र निधार नजिकै घाउको निशान पनि देखियो। फ्लोरेसका वकिलहरूले अमेरिकी कारबाहीका दौरान चोट लागेको बताएका छन्। फ्लोरेसले कपाल जुडो बनाएर बाँध्नु भएको थियो। उहाँ मधुरो स्वरमा वकिलहरूसँग कुरा गरिरहनु भएको थियो। वकिलहरूले अदालतमा फ्लोरेसलाई उचित चिकित्सा सुविधा उपलब्ध गराउन माग गरेका थिए। अमेरिकाले मादुरो विरुद्ध नार्को आतंकवादको षड्यन्त्र, कोकिन आयातको षड्यन्त्र, मेसिन गन र विनाशकारी उपकरण राखेको आरोप लगाएको छ। मादुरोको साथ उहाँकी पत्नी, छोरा र कैयौं अन्य नागरिकमाथि पनि आरोप लगाइएको छ। यो मामिलाको अर्को सुनवाई 17 मार्चमा हुने भएको छ। अब पालो खेलखबरको। भारत र श्रीलङ्कामा आगामी फेब्रुअरी 7 देखि सुरु हुन लागेको आईसीसी पुरुष टी20 विश्वकप 2026 को ट्रफी टुर कार्यक्रम अन्तर्गत नेपालमा रहेको विश्वकप ट्रफी पोखरा ल्याइएको छ। ट्रफी पोखरा क्रिकेट मैदानमा प्रदर्शनमा लगिएको थियो भने त्यहाँबाट फेवातालमा लगिएको थियो। ट्रफी केही बेर प्रदर्शनमा राखेर आज नै काठमाडौँ फर्काइएको छ। बुधबारसम्म आयोजना हुने ट्रफी टुर अन्तर्गत काठमाडौँको बसन्तपुरमा पनि आज नै ट्रफी प्रदर्शन गर्ने कार्यक्रम रहेको थियो भने बुधबार बौद्धमा लगेर प्रदर्शन गरिनेछ। यसअघि सोमबार दिउँसो राष्ट्रपति कार्यालयमा अनावरण गरिएको ट्रफी साँझ नेपाल क्रिकेट संघ क्यानले पुरुष टिमको विश्वकप जर्सी सार्वजनिक गर्ने कार्यक्रममा पनि प्रदर्शन गरेको थियो। टुरका क्रममा क्रिकेट प्रेमीहरूले विश्वकप ट्रफी नजिकबाट अवलोकन गर्ने अवसर पाउनेछन्। नेपालमा यसअघि सन् 2018मा ओडिआई विश्वकपको ट्रफी पनि ल्याइएको थियो। त्यतिबेला काठमाडौँ र पोखरामा ट्रफी प्रदर्शनका लागि राखिएको थियो। टी20 विश्वकपको ट्रफी भने पहिलो पटक नेपाल ल्याइएको हो। डीपी वर्ल्डको सहकार्यमा भारत र श्रीलङ्कालाई जोड्ने ऐतिहासिक एडम्स ब्रिज राम सेतु माथिबाट औपचारिक रूपमा ट्रफी टुर सुरु गरिएको थियो। र अस्ट्रेलियन टेस्ट ब्याटर स्टिभ स्मिथले आफ्नो घरेलु मैदान सिडनी क्रिकेट ग्राउन्डमा ऐतिहासिक उपलब्धि हासिल गर्नुभएको छ। उहाँले इङ्ल्यान्डका महान ब्याट्सम्यान ज्याक हब्सलाई पछि पार्दै एसेज इतिहासमा दोस्रो सर्वाधिक रन बनाउने खेलाडी बन्नु भएको छ। स्मिथले अहिले भइरहेको एसेजको पाँचौं टेस्टको पहिलो इनिङमा शानदार शतक प्रहार गर्दै यो उपलब्धि पनि हासिल गर्नुभएको हो। एसेजमा यो उहाँको 13औं शतक हो। यस सूचीमा उहाँ सर डन ब्राडम्यानपछि दोस्रो स्थानमा रहनु भएको छ। 36 वर्षीय स्मिथले आफ्नो करियरको 37औं टेस्ट शतक पूरा गर्दै अस्ट्रेलियालाई इङ्ल्यान्ड विरुद्ध पहिलो इनिङ्समा बलियो अग्रता दिलाउनु भयो। ट्राभिस हेडको 163 रनको आक्रामक इनिङ्सलाई राम्रोसँग अघि बढाउँदै स्मिथले तेस्रो दिनको अन्त्यमा 129 रन बनाएर खेलिरहनु भएको थियो। स्मिथले एसेजमा 3636 भन्दा बढी रन बनाइसक्नु भएको छ र यस सूचीमा उहाँभन्दा अगाडि अब केवल ब्राडम्यान मात्र छन्। सन् 2019 को एसेज सिरिज स्मिथको उत्कृष्ट प्रदर्शन मानिन्छ, जहाँ उहाँले 110.57 को औसतमा 774 रन बनाउनु भएको थियो। अस्ट्रेलियाले पहिलो 3 टेस्ट जित्दै एसेज सिरिज पहिले नै आफ्नो पक्षमा पारिसकेको छ। मेलबर्नमा भएको चौथो टेस्ट पनि इङ्ल्यान्डले जितेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।